पऱ्यो कि टिम न्युज।
ट्याक्कै बोले।
खै कहाँ गयो रमेश?
जासो जास।
त्यस तिमीले ललकार्यो, मैले अझसम्म।
कसो।
दिवस 2074 सफल पारौँ। विश्व दुर्व्यसन विरुद्ध दिवस युथ अफ निजगढको आयोजनामा भएको यो र्यालीमा सहभागी हामी सबैजना सहभागी हुनको लागि पनि सक्छौँ। यो 2074 विश्व दुर्व्यसन विरुद्ध लागु औषधको प्रयोगले लिन सक्छ आफ्नै ज्यान। लागु औषध भयो भने कस्तो जीवन हाय हाय। 2074 विश्व दुर्व्यसन विरुद्ध
डाउनलोड गरौँ न।
भाइ।
धन्यवाद भाइ। कार्यक्रमको सभापति महोदय र यस कार्यक्रममा
अध्यक्षज्यू, त्यसै गरी निजगढ नगर
ड्रग लिनलाई हामीले सीमा पारी या कतै गइराख्नु पर्दैन, उसको घरमै उसको साथीले ल्याइदिन्छ, ऊ ड्रग युजर हुन्छ। हामीले सोच्नुपर्छ है, त्यो छ। अब यसमा अरू कारणहरू छ। र कारणमा के छ भने सबभन्दा बढी ड्रग युजर हुने कारण चाहिँ साथीभाइको कर काप भन्ने कुरो अध्ययनले देखाएको छ। यो चाहिँ हाम्रो 78% छ। अनि अर्को 58% चाहिँ क्युरियोसिटी, भनेपछि अब यो युज गरेपछि के हुन्छ भन्ने उत्सुकताले गर्दाखेरि चाहिँ मान्छे त्यसरी गएको छ। त्योभन्दा बढी पनि अब साथीभाइको कर कापले चाहिँ भेरी रोल खेल्छ। यो डाटाले के प्रश्न पार्छ भने मेरो छोराछोरी कहीँ पनि जाँदैन, घरमै बसेको छ, मेरो निगरानीमा छ, ठिक अवस्था भयो। सुरु सुरुमा त साथीभाइले ल खाऊ भनेर दिन्छन्, पछि अब त्यो जब एडिक्ट हुन्छ उसलाई अति आवश्यक हुन्छ, त्यो नभई नहुने अवस्था हुन्छ। उसले अब कहाँबाट ल्याउने पैसा त घरबाट चोर्ने, घरको पैसा चोरेर सिधा सामान बेच्ने, अब कतै ग्रुप बनाएर लुटपाट गर्ने। अब यो आर्थिक कुरा भयो। सामाजिक कुरा अब चोरी डकैती बढ्ने, अपराध बढ्ने, त्यसले गर्दा हामीले यसलाई यसरी भेग विषयमा सोच्नुपर्ने हुन्छ। यो हामी सीमित यो ड्रग युजर मात्रै हो भन्ने हिसाबले होइन कि यसले भोलि हाम्रो समाजमा कस्तो असर पार्छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ।
छोराछोरी के गरिदिएको छ, के गर्छ गर्दैन भन्ने कुरामा सामान्य ख्याल नगर्दाखेरि त्यसले त्यो एउटा घर परिवार, धेरै घर परिवार, त्यस्तै घर परिवारमा तपाईँको एउटा लागु औषधको दुर्व्यसनको जमात बन्न सक्छ र त्यो जमात बन्ने बित्तिकै समाजको, राज्यको र विभिन्न सङ्घ संस्थाको सरकारको विषय बन्छ र सुन्दर समाज बन्नलाई त्यसले बाधा दिइरहेको हुन्छ। र त्यसलाई म के भन्छु भने हामी यो सब निजगढ भयो, यस्ता सामाजिक सङ्घ संस्था युवासँग जोडिएका र समाजसँग अलिकति सचेत गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सङ्घ संस्था र सरकार राख्ने व्यक्तित्व व्यक्तिहरूले यसलाई चाहिँ यो दिवसको मात्रै अवसर नराखेर एउटा प्लानिङ, वार्षिक प्लानिङमा यो क्षेत्रको वास्तवमा लागु औषधसँग विरुद्धमा लाग्नुपर्छ भनेर एउटा प्लेटफर्मै तयार गर्ने वार्षिक कार्ययोजना बनाउँदाखेरि राम्रो हुन्छ। त्यसले के हुन्छ भने अब त्यो बेलामा कार्यक्रम त गर्छौँ गर्छौँ, अरू बेलामा पनि हामीले हाम्रो त के के छ जनचेतना जगाउने त्यो कार्यक्रममा हामीले गर्दाखेरि के हुन्छ भने हामीले त गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन भन्ने हुन्छ। र यहाँ अब तपाईँ एउटा लागु औषधलाई मान्छे समात्यो, त्यहाँ सबै रानी अब भाइ साथीको छोराछोरी पर्छ, कोही बहिनी पर्ला, कोही दिदी पर्ला, को पर्ला, होइन एकपल्ट त छोडिदिउँ भनेर एकपल्ट छोडिन्छ, उसलाई सचेत पनि गरिन्छ, फेरि तपाईँको त्यो दुर्व्यसनमा निरन्तर गएको छ है। ए के भएको, के भइरहेको छ भने यसमा चाहिँ तपाईँको पुलिस प्रशासन आफ्नो ठाउँमा लागिरहेको होला, कानुनले त कानुन पनि बनाएको छ।
अन्तर्राष्ट्रिय दुर्व्यसन विश्व विरुद्ध दुर्व्यसन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा एउटा कार्यक्रम यहाँ आयोजना गरेर, एउटा सचेतनामूलक कार्यक्रम आयोजना गरेर सबैलाई एउटा यहाँ केन्द्रित गर्न जुन प्रेरित गर्यो, यस उहाँहरूलाई म हार्दिक उहाँको तर्फमा हार्दिक आभार प्रकट पनि गर्दछु। र अब हामी निज।